जति हामी झुटलाई त्यागेर सत्यलाई अपनाउँछौँ, त्यो नै महाव्रत हो है। चाहे जस्तोसुकै परिस्थिति आओस्, झुटको सहारा कहिल्यै नलिनुहोस्। चाहे जतिसुकै दरिद्र होस्, कहिल्यै पनि लोभ लालचमा नपर्नुहोस्। चाहे जस्तोसुकै यात्रा कठिनाइ होस्, शत्रुहरूले चाहे हजुरलाई जतिसुकै गाली गरून्, तर पछाडि फर्केर कहिले पनि जवाफ नदिनुहोस्। यति गर्न सक्यौँ भने हामीले यो जीवनलाई बहुत सजिलो तरिकाले, सरल तरिकाले जिउन सक्छौँ। मनमा कसैलाई पनि गाली नदिनुहोस्। मनमा कसैलाई पनि नराम्रो भावले, नराम्रो दृष्टिले नहेर्नुहोस्, चाहे ऊ जस्तोसुकै होस्। अरे, त्यो सामनेवाला राम्रो भएर हजुरलाई के मिल्नेवाला छ र? केही मिल्छ? ऊ नराम्रो भएर हजुरलाई के हानि हुनेवाला छ र? केही हुन्छ? बस हामी आफू सच्चा मार्गमा चलिराख्नु पर्यो। हामी हमेसा यो प्रयत्न गरिराख्नु पर्यो कि मबाट चाहिँ त्यो गुण नहोस्, त्यो भुल नहोस्। त्यो हामीले प्रयत्न गरिरह्यौँ भने एक न एक दिन हामीलाई अवश्य भगवान मिल्छ। यो कठिन परिस्थितिबाट अब उठ्दै उठ्दै हामी अगाडि बढ्दै अनि भगवानलाई प्राप्ति गर्दै गऱ्यौँ भने हामीलाई आफू पनि मुक्तिको मार्गमा मिल्छ अनि अरूलाई पनि त्यही शिक्षा मिल्छ। त्यो नै हाम्रो जीवनको सफलता हो। सफलता त्यो होइन जहाँ हामीलाई धन दौलत सुख शैल जीवन मिल्छ। हामीलाई लाग्छ कि मलाई के मिलोस्, प्रशस्त धन सम्पत्ति मिलोस्, त्यो चाहिँ मेरो सफलता हो। पढेर धेरै कमाइ होस्, त्यो चाहिँ मेरो सफलता हो। त्यो होइन। सफलता त त्यो हो जुन जीवनबाट हामीलाई भगवान मिलोस्, जुन हाम्रो जीवनबाट हामीलाई मिलेको चिजबाट अरू अभाव मानवहरूलाई पनि राहत मिलोस्। बोले कृष्ण कन्हैया लाल की।